अवस्थामा चाहिँ आएको छौँ, एकदम आक्रोशित अवस्थामा आएको छौँ। सबैलाई थाहा छ 15 दिनमै 10वटा भन्दा बढी चाहिँ तपाईँको डाक्टर्स अथवा स्वास्थ्यकर्मीप्रति चाहिँ दुर्व्यवहारको घटना घटेको छ। एक दिनमा 4वटा जस्तोको पनि एभरेजमा भइरहेको छ। अस्ति नै तपाईँको त्यो मणिपालमा चाहिँ मणिपाल मेडिकल कलेजमा चाहिँ तपाईँको अन ड्युटी डक्टर, रेजिडेन्ट डक्टरलाई चाहिँ भेन्टिलेटरमा गएको बिरामीको नबच्दाखेरि चाहिँ एकदम साङ्घातिक तरिकाले उहाँलाई एकदम कुटपिट गरेको छ। हेटौडामा 20जना मान्छे, 20जना मुन्द्रे गुन्डाहरू कार्यकर्ताहरूले मिलेर चाहिँ 20जनाले चाहिँ डक्टर, दुईटा डक्टरलाई चाहिँ निर्घात कुरेको छ। यो भनेको चाहिँ हामीलाई माथि हाम्रो यो सेतो एप्रोन माथिको ठुलो आतङ्क हो। सेतो एप्रोन माथिको ठुलो हामीलाई कुटपिट गाली गलौजको घटना जुन घटिरहेको छ बारम्बार, एउटा दुईटा होइन, बारम्बार घटिरहेको छ। त्यसमा चाहिँ हामी चाहिँ एकदम हामीलाई एकदमै टेन्सन भएको छ, हामीलाई एकदम आक्रोश भएको छ। हामी त्यसको विरोध गर्नै पर्छ र यो धरानमा मात्र होइन, यो नेपालभरिमा नै आन्दोलन भइरहेको छ। अस्ति पनि तपाईँको हेटौडा इन्सिडेन्ट भयो, त्यसमा चाहिँ हामीले चाहिँ अब एक दिन आन्दोलन गऱ्यौँ, तर त्यो पनि अब के सहमति भयो त्यसको पनि हामीले केही निर्णय आउँदै आउँदै 10-12 घटना घटिसक्यो। अब रेजिडेन्ट डक्टर्सहरूले चाहिँ तपाईँको अहिले यो यसमा लागेको छ। हामीहरूलाई थाहा छ पेसेन्टलाई, पेसेन्ट पार्टीहरूलाई दुःख भएको छ, तर के छ भन्दाखेरि चाहिँ यो अकस्मात पनि भएको जस्तो लाग्छ तपाईँहरूलाई भने चाहिँ के छ भन्दाखेरि हामी ड्युटीमा खट्दाखेरि हामीले आफ्नो जीवनको पुरै अथक अब सबै कुराहरू चाहिँ मतलब त्याग तपस्या गरेर पाएको एउटा हाम्रो रेस्पोन्सिबिलिटीमा चाहिँ हामी खट्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ हामीलाई निर्घात कुट्नुहुन्छ, बिना बातै नबुझिकन गाली गलोच गर्नुहुन्छ। त्यसबाट हामी एकदमै दुःखी पीडित छौँ। हामी यसलाई चाहिँ हामीले विरोध गर्नै पर्ने हुन्छ र हामीले गरि पनि रहेको छौँ। र यो हाम्रो हिजो पनि हामीले चाहिँ सबै रेजिडेन्टहरू चाहिँ अन ड्युटीबाट चाहिँ हटेको हो, इमर्जेन्सीबाट पनि हटेको हो। म आफै इमर्जेन्सी ड्युटी डक्टर थिएँ, तर हामीले हट्यौँ। हामीलाई थाहा छ संवेदनशीलता के हो भनेर हामीलाई पनि थाहा छ, तर के छ भन्दाखेरि चाहिँ हाम्रो संवेदनशीलता, हामी पनि कसैको छोरा, हामी पनि कसैको साथी, कसैको के हो, तर हामीलाई त कुट्दाखेरि त हामीलाई पनि दुःख छ। तपाईँहरू हामी यो पेसेन्ट पार्टीहरूको विरोध हुँदै होइन, पेसेन्ट पार्टी हामीसँगै आज हाम्रो कार्यक्रमहरू छ, इलाका प्रहरी कार्यालय जाने, अरू र्याली गर्ने, त्यसमा पेसेन्ट पार्टीहरू पनि साथ हातमा हात वालो गरेर चाहिँ हामीलाई सहयोग गर्नु पर्यो। किनभने यो भनेको हामी डक्टरहरू त बुझ्छौँ, तर यो तपाईँहरूकै हितमा छ, तपाईँहरूको विरुद्धमा हुँदै होइन। हामी हत्यारा पनि होइन, हामी भगवान् पनि होइन, यो तपाईँहरूकै पक्षमा छ। किनभने तपाईँहरूले हामीलाई जुन मेन्टल टर्चर दिनुभएको छ त्यो अवस्थामा हामीले राम्ररी काम गर्न सक्दैनौँ। जब एउटा डक्टरले तपाईँलाई तनाव दिनुभयो भने चाहिँ उसले राम्ररी काम गर्न सक्दैन भने चाहिँ 100जना पेसेन्ट पार्टी, 100जना परिवार चाहिँ दुःखी हुन सक्छन्। त्यही भएर तपाईँले चाहिँ समाजको लागि, तपाईँले नेपालको लागि, आफ्नो लागि, आफ्नो परिवारको लागि तपाईँहरूले हामीलाई चाहिँ सपोर्ट गर्नै पर्ने हुन्छ। तपाईँहरू हाम्रो हातेमालो गर्नुहोस्, हाम्रो यो र्यालीमा, हाम्रो यसमा चाहिँ विरोध नगरिकन हामीलाई सपोर्ट गर्नुहोस्। तपाईँहरूको पनि भलाइ हुनेछ, तपाईँहरूको पनि हित हातमा हुनेछ भनेर भन्दै आजको कार्यक्रमको अझै आयोजनाहरू हामीले भन्दै गर्नेछौँ। यसमा सबैलाई स्वागत छ। सबैजना जोरदार तरिकाले चाहिँ जुन घटना घटेछ त्यसको विरोध गर्नै पर्ने हुन्छ। धन्यवाद। अब यो सन्दर्भमा अब हामीले चाहिँ थप केही प्रकाश पारिदिनु हुन हाम्रो रोशन कलवार सर, जो उहाँ एनएमए को नेपाल मेडिकल एसोसिएसनको चाहिँ सुनसरी ब्रान्चको चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ, उहाँलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु, उहाँले केही भन्नुहुन्छ भनेर अनुरोध गर्दछु।
यस हामीलाई समर्थन गर्न आउनुभएका बिरामीका कुटुम्बहरू तथा बिरामीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू हामी सबैलाई अवगतै छ, अहिले नेपालभरि जहाँ तहीँ केही गुन्डा उच्छृङ्खल तत्त्वहरूले डाक्टरहरूलाई काम गर्न नदिने वातावरण भइरहेको छ। डाक्टरहरूले काम गर्ने हो, उसँग भएको स्रोत साधनले र ज्ञानले भ्याएसम्म काम गर्ने हो र त्यो काम गर्दा गर्दै कोही बिरामी राम्रो हुन्छ, कोही बिरामी राम्रो हुँदैन र कोही बिरामी मर्न पनि सक्छ। यदि डाक्टर भगवान होइन भनेर बुझ्नु पर्यो, डाक्टर पनि एउटा पेसा हो र यो पेसा भनेको यो बिरामीलाई आफ्नो स्रोत साधनले भ्याएसम्म राम्रो गर्ने हो र अरू किसिमको विज्ञान जस्तो यो चाहिँ एकदम प्रोभाबिलिटी, सम्भाव्यताको आधारमा हुने विज्ञान प्र्याक्टिस हो। यसलाई जहिले पनि हामी जबभन्दा पनि प्र्याक्टिस गरेको भन्छौँ, किनभने अरू चिजहरूमा जस्तो दुई जोर दुई चारै हुन्छ, जसले भने पनि जसले गरे पनि, तर चिकित्सा क्षेत्रमा यो मेडिकल साइन्समा एउटै औषधिको कसैमाथि राम्रो असर हुनसक्छ, कसैमाथि रिएक्सन हुनसक्छ, कसैको अर्गन फेलर हुनसक्छ र एउटै रोग कुनै बिरामी आफै ठिक हुनसक्छ एउटै रोगमा, त्यो रोगको बिरामीको शरीरको अवस्था हेरेर। त्यस्तै कुनै रोगले मान्छेलाई ज्यानै लिने पनि गर्छ त्यही रोगले कसैलाई। त्यस्तै के हुन्छ भन्दाखेरि कुनै एउटा लक्षण ज्वरो साधारण रुगाखोकीको पनि लक्षण हुनसक्छ र त्यो क्यान्सरको पनि लक्षण हुनसक्छ। त हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि सम्भाव्यताको आधारमा होइन, यो एकदम गणित होइन।
यो मेडिकल साइन्स भनेको गणित जस्तो, म्याथमेटिक्स जस्तो जहाँ गए पनि एउटै हुने हुँदैन र यो एकदम सम्भाव्यताको आधारमा प्र्याक्टिस गरिने चिज हो। यो सबैले बुझ्नुपर्छ हैन। र एभाइलेबल स्रोत साधनमा गरिने चिज हो। कुनै सानो ठाउँमा पहिला हामी कमन चिज के हो त्यो सोध्छौँ र त्यो अनुसार उपचार गर्छौँ र त्यसपछि ठिक भएन भने अझ रेयर चिज सोध्छौँ। त्यही भएर यो एउटा प्र्याक्टिस हो र यसमा सबै उपचार सफल नै हुन्छ भन्ने छैन। यो कुरा समाजले बुझ्न जरुरी छ। उपचारको सफलता स्रोत साधन र बिरामीको अवस्था, बिरामीलाई कुन रोग लागेको छ, बिरामीको भित्री अवस्था के छ, धेरै कुरामा भर पर्छ। त्यही भएर यो चिकित्सा क्षेत्रमा कहिल्यै पनि कुनै पनि कुराको ग्यारेन्टी दिन सकिँदैन। त्यो चाहिँ सबैले बुझ्न जरुरी छ र यो प्र्याक्टिस गर्ने हो। प्र्याक्टिस गर्दा गर्दै सफल भयो भने राम्रो, केही होइन, यो डाक्टरको काम थियो। असफल भयो भने यो डाक्टरले गरेन, चुट्न थालिहाल्ने, यो चाहिँ एकदम हास्यास्पद कुरा छ। सजाय पनि भोगिरहेको छ गलत हुँदाखेरि। त्यति हुँदा हुँदै पनि सबैले कानुन आफ्नै हातमा लिनु र सरकार मुख दर्शक भएर बस्नु एकदम निन्दनीय कार्य छ। हामी त्यसको एकदम घोर भर्त्सना गर्दछौँ र जनताहरूलाई पनि के हामी भन्न चाहन्छौँ भने यदि तपाईँहरू डाक्टरहरू नेपालमा रहोस् र डाक्टरी नै काम, प्रयोगशालाको रिपोर्ट गुणस्तरीय छ कि छैन, अस्पतालको व्यवस्थापन कस्तो छ, धेरै कुरामा भर पर्छ। त सबै कुरा छानबिन गरेर त्यसको स्रोत साधन उकास्नतिर लाग्नुपर्छ, न कि मलाई 25 लाखले 30 लाखले त्यो मुर्दाको व्यापार गर्ने होइन कि मुर्दाको व्यापार गर्यो भने फेरि अर्को मर्छ है। मुर्दाको व्यापार भन्दा पनि यो किन यस्तो भयो, यसलाई कसरी सुधार्न सकिन्छ, यो अस्पताललाई कसरी अझ माथि लान सकिन्छ भनेर प्रशासनसँग बसेर त्यो छलफल गरेर त्यो सुधार्नेतिर लाग्नुपर्छ। र डाक्टर एउटा पेसा हो, व्यवसाय हो, डाक्टरले काम गर्ने हो स्रोत साधनमा होइन त। त्यो हातपात गर्नु एकदम निन्दनीय छ। यसले गर्दा भोलि कसैले केही रिस्क लिएर उपचार गर्न सक्दैन र बिस्तारै नमर्नुपर्ने मान्छेहरू पनि रिफर भएर मर्ने अवस्था आउँछ। गरिब जनताहरूले उपचार नपाउन सक्छ, धनी जनताहरू त ल ठिक छ, नेपालमा भएन इन्डिया जाउँला, ब्याङ्कक जाउँला भन्ने होला, दुबई जाउँला, त्यहाँ गएर उपचार गराउन सक्छ। तर गरिबहरू कहाँ जाने? डाक्टरहरूले रिस्क लिन छोड्छ, स्वास्थ्यकर्मीहरूले रिस्क लिन छोड्छ। अलिकता पनि केही कम्प्लिकेसन छ देख्यो भने हामी सक्दैनौँ भनिदिन सक्छ। त त्यो बेला के गर्नुहुन्छ? र सबै डाक्टरहरू कि त आफ्नो व्यवसाय छोडेर अर्को व्यवसायमा लाग्न थाल्छ र विदेशमा धेरै माग छ डाक्टरहरूको, योभन्दा धेरै राम्रो सुविधा दिएर सुविधा, सुरक्षा, इज्जत सबै छ होइन। र त्यो सबै हुँदा हुँदा बोलाइरहेछन् डाक्टरहरूलाई। सबै डाक्टरहरूलाई महिनामा 4-5 ठाउँबाट विदेशबाट पनि आइरहेको हुन्छ, हाम्रोमा आइदिनुहोस्, हाम्रोमा काम गरिदिनुहोस्। तर प्रायः जसो देश र परिवारको मोहले, आफ्नो समाजको मोहले यहाँ बसिरहेका छन् र यति जमात यहाँ आफ्नो देश परिवार समाजको मोहले बसेको जनताहरूलाई पनि अब देश छोड्न बाध्य नबनाउनुहोस् है। यसरी बाध्य बनाउनु हो भने सबैको उपचार त्यही खरानी डलेर र भाले कुखुरा काटेर मात्रै होला है। यही भन्दै तपाईँहरू सबैलाई हाम्रो आन्दोलनमा समर्थन गरिदिनु हुन। हामीहरू तपाईँहरूको कतै पनि दुश्मन र विरोधी होइन र हामीले हाम्रो गरेको हात काम राम्रो होस् भन्ने नै चाहन्छौँ। कुनै पनि डाक्टरले इभन आफ्नो दुश्मनलाई उपचार गर्दाखेरि पनि आफ्नो काम नराम्रो होस् भन्ने चाहँदैन, आफ्नो काम राम्रो होस् र मैले जस पाऊँ होइन, र यो एउटा समाजमा इज्जत पाऊँ भन्ने सबैको चाहना हुन्छ। पैसा त कतिसँग छ कतिसँग छैन, तर मुख्य कुरा भनेको काम गर्ने वातावरण एकदम सुरक्षित हुनु पर्यो। यो सबैले बुझ्न अति नै जरुरी छ र यही दुई शब्द भन्दै यो हाम्रो आन्दोलनमा सबैलाई साथ दिन हुन।
अब म चाहिँ अब आदरणीय डाक्टर विष्णु पोखरेल सरलाई केही शब्दहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु।
कुट्ने एकदम फेसन चलेको छ, त्यही भएर मेरो भन्नुपर्ने धेरै कुराहरू चाहिँ केही छैन, किनभने बिरामीहरूलाई थाहा छ डाक्टरले कति आफ्नो मेहनत गरेर कति समर्पणपूर्ण ढङ्गले चाहिँ आफ्नो बिरामीलाई उपचार गर्नुहुन्छ भन्ने कुरा। त्यसैले डाक्टरलाई कुट्ने केही व्यक्तिहरू छन् र केही प्रवृत्तिहरू छन्, त्यसलाई यदि पहिचान गरेर चाहिँ पेसेन्ट पार्टीहरूले नै तिनीहरूलाई तलाउने हो भने खासै यो प्रब्लम धेरै छैन। अर्को कुरा चाहिँ डाक्टरबाट गल्ती हुँदैन भन्ने पनि होइन, डाक्टरबाट हुने गल्तीलाई चाहिँ कानुनी उपचारमा जानुपर्छ। यसरी चाहिँ सिधै गएर कुट्नु पिट गर्नु चाहिँ त्यो कानुनी अपराध हो भन्दै मैले चाहिँ यति भन्न चाहन्छु कि डाक्टरले गल्ती गरे जस्तो लाग्यो भने कानुनी उपचारमा जाने हो।
न कि त्यहाँनिर उसलाई सजाय दिने, उसको कुनै पनि मान्छेको चाहिँ कुनै पनि व्यक्तिलाई सजाय दिने हक छैन। त्यही भएर कानुनी उपचारमा जाउँ र अब यो अहिलेको आन्दोलनलाई समर्थन गरौँ भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु।
अब हाम्रो आन्दोलनलाई के छ, आन्दोलनको अब के कस्तो आयो कार्यक्रमहरू छन् र अब कसरी अगाडि बढ्ने, हाम्रो खासमा नेपालभरिको रेजिडेन्ट जस्तो अस्तिको नेपाल कलेजमा रेजिडेन्टको डक्टर कुटेपछि नेपालभरिको रेजिडेन्ट डक्टरहरू चाहिँ एउटा सङ्गठित भएर तपाईँको एनआरडिए आइएमको, तपाईँको ऱ्यान नाम्सको लगायत पाटनदेखि सबै ठाउँका चाहिँ रेजिडेन्ट डक्टरहरू अहिले सङ्गठित भएर एउटा एलायन्स डक्टरबाट चाहिँ संयुक्त सङ्घर्ष समिति गठन गरेर चाहिँ हामी यो आन्दोलनमा छौँ, हामी यो प्रोटेस्टमा छौँ, हामी विरोधकोमा छौँ। र यसमा अब के कार्यक्रम छ आजको, अब हामी कता र्याली जाने, के गर्ने, यसमा प्रकाश पारिदिनु हुन हाम्रो आजको जुन आन्दोलन कार्यक्रम छ त्यसको चाहिँ प्रमुख आयोजक हाम्रो जेआरडब्लुएसको जेनरल सेक्रेटरी डाक्टर चन्दन चौधरीलाई चाहिँ प्रकाश पारिदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आदरणीय रोशन सर, विष्णु सर, को रेजिडेन्ट डक्टर्स र बिरामीको पूर्व सबैजनालाई चाहिँ आज यो आन्दोलन हामीले बाध्यात्मक परिस्थितिमा गरेको भन्ने कुरा पूर्ववक्ताहरूले भनि नै सक्नुभएको छ।
ल साथीहरू हल्ला नगर्देऊ।
लामो समय नलिकन म चाहिँ आजको हाम्रो कार्यक्रम मात्र होइन कि देशव्यापी रूपमै नै सबै चिकित्सकहरूले नै गरिरहेको कार्यक्रमकै निरन्तरता रहेको छ र सोही स्वरूप चाहिँ आज हामी अहिले एकछिनमा चाहिँ र्याली, शान्तिपूर्ण र्याली चाहिँ यहाँबाट इलाका प्रहरी प्रशासन कार्यालय र धरान उपमहानगरपालिकामा चाहिँ जाने कार्यक्रम रहेको छ। त्यस पश्चात चाहिँ हामी फेरि यहीँ नै आएर जम्मा भएर चाहिँ अगाडिको कार्यक्रमहरू कसरी गर्ने भन्ने कुराको छलफल चाहिँ गर्ने आजको कार्यक्रम रहेको छ। धन्यवाद।
हामी सबैलाई अवगतै छ, पटक पटक हामीमाथि भएको साङ्घातिक हमलाहरूको विरोधमा चाहिँ हामी पटक पटक यसरी नै आन्दोलनमा उत्रेका थियौँ। पछिल्लो पटक पनि हामीलाई यसै गरी हामी एनएमए को नेतृत्व अन्तर्गत चाहिँ अगाडि बढेर आन्दोलनको क्रममा थियौँ र त्यो बेला हामीमाथि चाहिँ एनएमएले गरेको जुन भेदभावपूर्ण त्यो सम्झौता थियो, त्यस पश्चात चाहिँ आज हामी फेरि दोस्रो घटना लगतै दोहोरियो। हेटौँडा र लमजुङ गर्दै जसरी घटनाक्रम अगाडि बढ्दै थियो त्यही अनुरूप हामी फेरि आज आन्दोलनमा उत्रेका छौँ र हिजो हामीले देख्यौँ पनि एनएमएले फेरि अर्को गृह मन्त्रालयहरूसँग मिलेर फेरि अर्को सम्झौता गरिसकेको छ। तर यस्तो लचिलो सम्झौताहरूले गर्दा हामी पटक पटक रेजिडेन्टहरू चाहिँ सबैभन्दा पहिला एक्सपोजरको सबैभन्दा अगाडि फेस गर्ने डाक्टरहरू र उनीहरू नै सधैँ यस्ता साङ्घातिक हमलाको चाहिँ आक्रमणमा पर्ने वर्ग हुँदा हुँदै पनि यस्ता विभेदपूर्ण सम्झौताहरूले गर्दाखेरि हामी पटक पटक आजसम्म सधैँ पीडित भइरहेका छौँ र हामी यसपालिको आन्दोलनमा चाहिँ कुनै पनि लचकता नदेखाउने भन्दै हिजोबाट आन्दोलनमा उत्रेका हौँ र यस कारणले बिरामी वर्गमा धेरै प्रभाव पर्न गएको छ। जसरी आज ओपिडी बन्द हुने कुरा भइरहेको छ होइन, यसको लागि हामी हाम्रो तर्फबाट क्षमा प्रार्थी पनि छौँ र साथसाथै हामीले कसै गरी पनि यो कार्यक्रमलाई आज लचकता देखाउन सकिँदैन र यसमा हामी सबै एकजोट भएर लाग्नुपर्छ भन्ने कुरामा एकबद्धता जनाउन म सबैलाई अनुरोध गर्न चाहन्छु। र यहाँ नै सबैजना आफ्नो ड्युटी छोडेर जो जो यहाँ पाल्नु भएको छ उहाँहरूलाई सबैलाई धन्यवाद। र सबैले बुझ्नुपर्ने कुरा के भन्दाखेरि यो यसपालिको आन्दोलनमा लचकता कुनै ठाउँै छैन होइन। हामी सधैँ लचिलो भइदिँदाखेरि बाहिरतिर भएका घटनाहरूमा जस्तै हेटौँडातिर घटना घटे धरानले किन रियाक्ट गर्ने भनेर, त्यसै गरी पोखरातिर घटना घटे काठमाडौँले किन रियाक्ट गर्ने भनेर यसरी चुप लागेर बस्दा बस्दै भोलि हाम्रै टाउको, भोलि घोपामा टाउको फुट्दाखेरि रियाक्ट गरिदिने मान्छे हामीसँग कमी हुन्छ। र यसपटक डाक्टरहरूको जनलहर यसरी माइतीघर मण्डला लगायतका क्षेत्रमा यसरी उत्रेको यो जनसागरलाई हामी सबैले सम्मान गर्नुपर्छ र यो आन्दोलनको कार्यक्रममा हामीले कुनै पनि लचकता नदेखाई बिरामी वर्गमा पर्न गएको असुविधाप्रति म क्षमा माग्दछु व्यक्तिगत रूपमा र सम्पूर्ण जुनियर रेजिडेन्टको तर्फबाट। र साथै यसमा हामीलाई बिपी स्वास्थ्य प्रतिष्ठानका फ्याकल्टीहरूले यसपटक चाहिँ सहयोग गर्नुपर्ने देखिन्छ, किनभने यो लडाइँ यो जुनियर रेजिडेन्टको मात्रै नभएर यो सिङ्गो फ्याकल्टी र सिङ्गो डाक्टर पेसाको लडाइँ हो है। अब यहाँ प्रमोसनका कुराहरू रहँदाखेरि फ्याकल्टीहरूको।
के म लगाइहाल्छु नि। ल। जिआर होइन।